मानव बिक्री गर्नलाई ल्याएको गणतन्त्र, मुलुक खाली पारेर युवा विहीन पार्न ल्याएको गणतन्त्र भयो त। तपाईँहरूको हातमा यतिका वर्ष शासन छ त एउटा कल कारखाना खोलेर देखाउनु भयो, एउटा सिइओसम्म बनाउन सक्नुभयो? सक्नु भएन। तपाईँहरूको ध्यान भनेको यो कहाँबाट आउँछ, आफूले खाने कसरी, आफ्नालाई खुवाउने कसरी, मुलुक सक्ने कसरी, त्योभन्दा अरू गर्नुभयो के? तपाईँले टाउकोमा ऋण पुर्याउनु भएको छ, हरेक कुराको हिसाब हुन्छ। प्रत्येक नेपालीको टाउकोमा अहिले झन्डै झन्डै 1 लाख रुपियाँ ऋण जन्मिँदै पुर्याइसक्नुभयो। एकजना मात्रै बिक्री गरेको भए पनि हतकडी लाग्नुपर्छ। यहाँ त 7 लाख मान्छेलाई सेटिङ गरेर बिक्री गरिएको रहेछ। युवा विहीन पार्ने कुरो सामान्य हुन्छ? मुलुकमा युवा बोलाउने कि बिक्री गर्ने? त्यो पनि सरकार आफैले आफ्ना छोराछोरी बेच्ने हो सेटिङ गरेर। यो कुरो सामान्य होइन, असामान्य कुरा हो यो। भुटानी शरणार्थीको फाइल खोइ, त्यो फाइल खोल भनिसक्नुभयो त। राष्ट्रिय भाउजूहरूले गएर भाउजूका चरणमा शिर ढुकाएर हजुर हामी बोल्दैनौँ भनेर लुरुक्क नपर्दिएको भएदेखि अहिले काङ्ग्रेसको स्थिति अर्कै हुन्थ्यो। भुटानी शरणार्थी प्रकरणको फाइलहरू र अरू फाइलहरू दबाउनको लागि, नखोल्नको लागि र बन्द गरिदिनको लागि मध्यरातिमा बनेको सरकार होइन र यो। जति पनि ऋण ल्याएको ल्याइ ल्याएको ल्याइ ल्याएको ल्याइ गर्नुहुन्छ। बुर्किना फासोको अब्राहिम तोरे जस्तो गरेर हिम्मत छ, विदेशको पैसा पनि लिन्न, मुलुकै बनाउँछु भनेर लाग्न सक्नुहुन्छ। हामीले त्यस्तो मान्छे खोजेको।
तर तपाईँले भन्नुहुन्थ्यो क्या कुनै बेला मैसँग संवाद गर्दा नि भ्रष्टाचारीहरूलाई चियानबाट निकालेर पनि हामीले असुली गर्छौँ भन्नुहुन्थ्यो।
त्यो त हो, त्यो त नेपाली जनताले छोड्नेवाला छैनन्, सबैको रेकर्ड छ र यसरी रेकर्ड उपलब्ध गराइदिनु भएकोमा दुर्गा प्रसाईलाई धन्यवाद छ। सबैको आन्द्रा भुँडी निकालेको छ, पावर पोइन्टमा सो गरेको छ, यसले यहाँ खाएको, यसले यहाँ खाएको, यसले यहाँ लगेको भनेर सबै कुरा रेकर्डेड छ। त्यो चाहिँ हामीलाई प्राप्त गर्न अलिक गाह्रो हुन्थ्यो होला। हुन त अख्तियारमा पनि छ, त्यसको फाइल सबैसँग पुगिसकेको छ अहिले। त्यसकारण उहाँहरू कहाँ उम्किन पाउनुहुन्छ र?
तर दुर्गा प्रसाईको त्यही फाइल खोल्ने कारण प्रतिशोधदेखि अहिले हिरासतमै हुनुहुन्छ उहाँ पनि।
उहाँलाई पनि छोड्छन्, छोड्नुपर्छ यथाशीघ्र, बिना कन्डिसनले छोडिदिनुपर्छ।
कति जति समय लाग्ला अब यी आस्थाका बन्दी रिहाई हुन, जस्तो कि रवि लामिछाने, दुर्गा प्रसाई लगायतका टिमहरू हुनुहुन्छ, कति समय लाग्ला डाक्टर साहब बाहिर निस्किने? के लाग्छ तपाईँलाई?
होइन उहाँहरू होइन, त्यो
कति समय प्रतिशोध साध्न सक्ला सरकारले, कति समय थुन्न सक्ला?
यो साह्रै लामो जाँदैन, सक्दैनन् क्या। किनभने जनता नै अर्कातिर गइसक्यो भन्ने उनीहरूलाई थाहा भइसक्यो, जनताले हामीलाई छोडे है भन्ने कुरो थाहा भइसक्यो। होइन, मान्छे मऱ्यो भने जुम्राले पनि छोडिदिन्छ अरे क्या। अब हामी चाहिँ एक किसिमले सकिसकेका छौँ, हामीलाई जनताले छोडिसकेका छन्। त्यसकारण यिनीहरूलाई जति पालो उति सकिन्छौँ भन्ने कुराको ज्ञान उहाँहरूभित्र पसेको मैले सुईको पाएको छु। त्यसकारण धेरै राख्दैन।
तर अहिले त अब 23 गते राजाले नै आह्वान गर्नुभएको छ।
त्यसमा जाने नि राम्रो कुरा छ, म त एक्साइटेड छु।
आजसम्म कहिल्यै नसुनिएको राजाको जन्मदिनमा यसरी आह्वान गरेको मैले सुनेको थिइनँ।
हजुर
यो 79औं जन्म जयन्ती कुन हिसाबले मनाउँदै हुनुहुन्छ, अथवा अहिले जनमत राजापट्टि देखिएपछि पो हो कि?
हजुर, जनमत स्वत राजाप्रति छ, त्यो कुरा प्रमाणित हुन्छ त्यो दिन।
तर खास
दल विशेषले त भन्छन् नि, त्यो एउटा कुन चाहिँ गृहमन्त्री हो कि कसले त भन्थ्यो त राजावादी सकिए, निस्तेज भइसके सकिए भन्थ्यो होइन।
यो जन्मदिन गृहमन्त्रीज्यूले नै भन्नुभयो नि अभिव्यक्तिमा, त्यो प्रतिवेदनै उ गरेर भन्नुभयो।
ओ प्रतिवेदनमै उल्लेख गर्नुभयो भनेपछि त्यो प्रतिवेदन उहाँले लेखेको त होइन, कुन चाहिँले उल्टो पारेर लेखिदिएछ। राजावादीले चाहिँ सके, हामी चाहिँ सकियौँ भन्ने ठाउँमा राजावादी सकिए भनेर उल्टो प्रतिवेदन गर्नुभएको छ। होइन भने 23 गते आउँदैछ, पर्खिनु, कति मान्छे राजाको पक्षमा रहेछन् देशभरि र संसारभरि तुलना गरौँला नि।
त्यो जन्मदिन मनाउन त्यसरी गर्न आवश्यक थियो डाक्टर साहब?
होइन, यो राजासँग मान्छे नै छैनन्, राजावादी सकिए भनेका हुनाले सकिएका छैनौँ, जिउँदैछौँ, यहाँ छौँ भन्ने।
ए भनेपछि राजाले नै पावर देखाउन हो त?
राजाले देखाउनै परेन, जनता चाहिँ जाने हो राजालाई शुभकामना दिन
होइन, एक किसिमले अब पोखराबाट काठमाडौँ प्रीति सवारी हुँदाखेरि एक किसिमको जनलहर देखियो नि राजालाई देख्नैका लागि अथवा त्यो महसुस गर्नकै लागि भनेर पनि।
देखियो। अनि त्यो रहर, त्यो जनलहर त हराएकै छैन नि। त्यो जनलहर त दिनमा 2 गुणा रातमा 4 गुणाका दरले बढेको छ। देश चाहिँ राजावादीमय अथवा मुलुक प्रेमीमय भयो, गणतन्त्रबाट मुलुक उँभो लागेन। यी तिनवटा दलका तिनवटा ठुला दलहरू उनीहरू मिल्छन्, जेको लागि पनि उनीहरू मिल्छन् र मुलुक लुटिरहन्छन् भन्ने कुरा जनताले बुझेको हुनाले सबै मेचीदेखि महाकालीसम्म कर्णालीका हरेक जिल्ला जिल्लाबाट राजालाई भेट्न आएका थिए त्यहाँ।
डाक्टर साहब मलाई ठ्याक्क भनिदिनुहोस्, यो 79औं जन्मदिन यो खासले मनाउन, यो उत्साहले मनाउन चाहिँ आवश्यक के थियो? अथवा
आवश्यक किन थियो भने राजावादी सकिए भनेर निस्तेज भइसके भनेर गृहमन्त्रीले संसदबाटै झुटो कुरा भन्नुहुन्छ भने राजावादी यहाँ यसरी जिउँदैछन् भनेर देखाइदिनलाई पनि होला।
देखाइदिन पनि राजाले नै आह्वान, जस राजाले नै आह्वान गर्नुभयो होइन त।
गृहमन्त्रीलाई ओपन च्यालेन्ज, राजाले नै आह्वान गरेकै छैन, भेट्न कोही आउँछन् भन्ने मेरो डोर ओपन छ भनेर उहाँले आफ्नो जन्मदिनका लागि ढोका खोलिदिनु भयो। 11 बजेदेखि 2 बजेसम्मको समय दिएको छ। मलाई लाग्छ बिहान 5 बजेदेखि त्यहाँ लाइन बस्छन्।
तर कतिपयले त कोट प्यान्ट सिलाइवरी पनि राजाको खुट्टा ढोग्न जाँदैछन् भन्ने सुनिन्छ।
होइन, जसलाई मलाई कोट प्यान्ट आदि उदि केही सिलाउनु पनि पर्दैन, म कुनै स्वार्थ लिएर जान खोजेको पनि होइन।
तपाईँले कोट प्यान्ट सिलाउनु भयो?
मुलुकमा अभिभावक चाहिन्छ भन्ने मात्रै मेरो मान्यता हो। अभिभावक बिना म टुरो हुन चाहन्न।
अब 11 बजेदेखि 2 बजेको टाइम दिइएको छ, झन्डै 3 घन्टाको रेसियो छ।
हजुर हजुर,
अब त्यहाँ त लाइन लाउने घुइँचो हुनसक्छ।
घुइँचो हुन्छ।
कति बजेदेखि जानुहुन्छ तपाईँ राजा भेट्न?
अहिले म चाहिँ बिहान 7-8 बजेतिरै जानु पर्ला भन्ने लाग्छ, किनभने अब 11 बजेदेखि त दिएको छ, तर त्यो लाइन यति धेरै लामो हुनेवाला छ कि त्यो 11 बजे जाने मान्छे त भरे कति बेला हुन्छ त्यो होइन। त्यसकारण जसरी भए पनि गएर शुभकामना छ, जन्मदिनको हार्दिक शुभ मङ्गलमय शुभकामना छ भनेर यति राजाको कानमा पार्न, मेरो भोइस पार्न मन छ मलाई, म त्यति कुरा चाहिँ पारिदिन्छु, किनभने रहर पनि लागेको छ।
जन्मदिनको शुभकामना सँगै अरू के भन्न चाहनुहुन्छ राजालाई?
अब मैले त्यहाँ त्यत्रो भन्ने अवसर हुँदैन, मान्छेको धेरै क्राउड हुन्छ, त्यत्रो बोल्ने सुन्ने हिज मेजेस्टीसँग पनि टाइम नहोला।
तर चाहना चाहिँ के छ डाक्टर साहब?
जनताले चाहिँ सिंहासनमा राजा भएको देख्न चाहेका छन्। यो कहिले सपना पुरा हुन्छ, छिटो पुरा होस् भन्ने मौका पाएँ भने भनिदिन्छु।
तपाईँ त अझ सामाजिक सञ्जालमा पनि एक्टिभ नै हुनुहुन्छ, सिधा जहाँ हो त्यहीँबाट लाइभ गर्नुहुन्छ।
हजुर हजुर, पाएँ भने त लाइभ गरिहाल्छु नि, पाएँ भने त मजाले म लाइभै गरिदिन्छु, नभए रेकर्ड गर्न पाइयो भने, फोटो खिच्न पाइयो भने फोटो पनि खिच्छु, पछि युट्युबमा अपलोड गरिदिन्छु।
त्यो दिन पनि त्यो देखिएला तपाईँमा, त्यो त्यहाँबाट देखिएला तपाईँको पनि। तर अहिलेको परिस्थिति हेर्दाखेरि राजावादीहरू 2-4 गुणा, 4-6 गुणा, 8 गुणा बढिरहेछन् भनिरहँदा पनि अलिकति सडक सङ्घर्ष त सकियो नि होइन डाक्टर साहब?
सडक सङ्घर्षको पनि समय हुन्छ, सबै कुरा आउँछ क्या, हतार नगर्नु, अलिक दिन त्यहाँ यसो खेत रोप्न दिनु, यो कतै गएको छैन। त्यो सडक सङ्घर्ष पनि हुन्छ, सदनमा सङ्घर्ष पनि भइराखेकै छ। त्यसकारण यो सबै कुरा जोडिएर सबै कुराको एउटा निश्चित मिति हुन्छ, त्यो मितिमा मात्रै सबै कुरा हुन्छ। पेटमा बसेको बच्चालाई पनि जन्मिनका लागि 9 महिनासम्म वेट गर्नुपर्छ। हाम्रो रहरले छिटो आइजेन भन्दा आउँदैन, टाइम हुन्छ। यसकारण let us wait for some time.
तर एक किसिमको धारणा के पनि छ भने दुर्गा प्रसाई बिना सडक आन्दोलन हुँदो रहेनछ पनि भन्छन्।
हजुर, होइन, दुर्गा प्रसाईले भयङ्कर सबैको मुटु हल्लिने गरी आन्दोलन चाहिँ गरेको हो है, फेरि यसलाई त मान्नुपर्छ। मेचीदेखि महाकालीसम्म मैले त अघिल्लो इन्टरभ्यूमा पनि भनिसकेँ त, मलाई मिटर ब्याजको बारेमा थाहा थिएन, सहकारीको बारेमा कसरी हुन्छ थाहा थिएन, ब्याङ्कको ब्याजको कारणबाट के के हुँदो रहेछ थाहा थिएन। यी भएका यी काला व्यापारीहरूले कसरी चाहिँ देशको पैसा बाहिर लगेर थुपार्दा रहेछन्, कुन कुन कुरामा राष्ट्र ब्याङ्कलाई प्रभावमा पार्दा रहेछन्, कसरी कसरी यो प्राधिकरणको पैसाहरू चाहिँ नतिरेर सिङ्गापुरतिर नेताका खातामा पैसा लगेर हालिदिएर माफी पाउँदा रहेछन्, A to Z कुरा सर्लक्कै क्रिस्टल क्लियर पारेर बुझाएको हो उहाँले। उहाँले चाहिँ सम्पूर्ण नेपालीलाई बुझाइदिएको हुनाले आँखाको तारो बन्नुभएको हो। तैँले हाम्रो भण्डाफोर गर्ने भनेर उहाँलाई रिसिबी अनुसार त्यहाँ राखे जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ।
तर पछिल्लो समय रवि लामिछाने जसरी जेलबाट एक किसिमले अडिग भएर लागिरहेका छन्, अब कता कता राजावादी कित्तामा पो आउने हुन् कि भन्ने पनि जनमानसको गुनासो छ।
हजुर हजुर, हो, होइन, आइदिए हुन्थ्यो भन्ने होइन, आइदिए हुन्थ्यो भन्ने अनुरोध छ।
यो कतिको
किनभने पहिला उहाँले सुरुमा दिएको अन्तर्वार्ता मसँग छ, म गणतन्त्र प्रेमी, धर्मनिरपेक्षतावादी सबै कुरा भन्नुभयो सुरु सुरुमा। पछि गएर जब उहाँले साँच्चीकै व्यवस्थाले के गर्दो रहेछ, गणतन्त्रबाट के हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। उहाँले अहिले पछि जेलबाट पठाएको चिठीको कुरा आएको छ, तर त्यो चिठीको कुराले मात्रै हामी भर पर्दैनौँ, लिखित रूपबाट निर्णय भइसकेपछि मात्रै हामीले मान्ने हो।
ए भनेपछि लिखित रूपमा चाहिँ पत्रमा चाहिँ रवि लामिछाने राजावादी कित्तामा आइपुगे।
संविधानको होइन, उहाँले भनेको चाहिँ यो संविधानको पुनर्लेखन हुनु पर्यो, प्रादेशिक संरचना हट्नु पर्यो, कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो भन्ने सबै कुराहरू आइसके भनेपछि यो राप्रपाले उठाउँदै आएका एजेन्डामा नै
कार्यकारी प्रधानमन्त्री भनेपछि त अब मेयरको रूपमा राजा राख्नलाई समस्या भएन।
भएन हो। त्यति कुरा उहाँले स्पेल आउट गरिदिनु पर्यो। म त रवि तपाईँको मिडिया हेरिहाल्नु होला, उहाँलाई दिन्छन् होला टिभीसम्म हेर्न पुगिहाल्यो भने राजालाई शुभकामना पठाइदिनुहोस्, किनभने मेयोको रूपमा रहेको राज संस्था हो। 62-63 सालमा दलहरूले धोका दिएर मात्रै राज संस्थाले हट्नु परेको हो र यदि नैतिकवान भएका थिए र धोका नदिएका थिए भने नेपालमा संवैधानिक राजा हुन्थ्यो र कार्यकारी प्रधानमन्त्रीमा जाउँ, जो सक्षम छ उसैले मुलुक चलाओस्।
भनेपछि अब रवि लामिछाने, बालेन शाह, अब दुर्गा प्रसाईले त दिने कुरा भइहाल्यो, राप्रपा सबैले एक किसिमको जन्मदिनको शुभकामना दिन्छन् होइन त?
राप्रपा दिन्छन् दिन्छन् दिन्छन्, दिएको राम्रो, जसले मलाई दिनु होला भन्ने लागेको छ।
रवि बालेन दुइटैले दिन्छन्।
किनभने अब उहाँले त सबै कुरा त राप्रपासँग मिलिसक्यो त, एजेन्डा त मिल्यो त, यही कुरा उहाँले सुरुदेखि नै उठाइदिएको भए र यी पार्टीहरूमा सहकार्य गरेको भए जस्तै भनौँ न।
तर चुनावमा
र बालेन्द्र शाह पनि आउनुहोस्, अघि त्यहाँ अलिक कसले सोध्दै हुनुहुन्थ्यो कुलमान घिसिङहरू, अब सुशीला कार्कीहरू, सन्दुक रुइतहरू, बालेन शाह लगायतको एउटा ठुलो ग्रुप, विजय लामा जस्तो ठुल्ठुलो भनौँ न एउटा डिग्निफाइड मान्छेहरू पनि मिलेर पनि अब यस्तो पाराले भएन।
सन्दुक रोहित, बालेन शाहसँगै भित्री रूपमा अलिकति हुँदैछ, यो चाहिँ गठबन्धन बन्दैछ, सहकार्य हुँदैछ भन्ने चाहिँ सुनिएको थियो।
हजुर होइन, त्यो छ भने म चाहिँ खुसी हुन्छु फेरि, किनभने जसले मुलुक चलाउन जान्दछ, जो विज्ञ हो उसको हातमा जाओस् न, ठिक छ त।
कतिको सत्यता हो, सत्यता भयो भने धेरै।
हामीलाई के छ, जसले चलाए पनि चलाइदियोस् न, मुलुक बन्ने त भइगयो नि। त्यसकारण त्यस्ता दक्ष मान्छेहरू आउनु राम्रो
त्यही त कुनै बेला कुलमान घिसिङले बानेश्वरको एउटा प्रेस मिटमा, पत्रकार सम्मेलनमा भन्नुभएको थियो क्या, यदि मैले देशलाई सेवा गर्ने मौका पाएँ भने जुन अवस्थामा पनि जान सक्छु भन्दै हुनुहुन्थ्यो। भनेपछि कता कता उहाँ पनि चुनाव लड्ने तयारीमा हो कि भन्ने देखिन्थ्यो।
होइन। उहाँलाई चाहिँ मैले व्यक्तिगत रूपमा पनि सजेस्ट गरेको हो, उहाँसँग मेरो यही कोठामा पनि माथि पनि कुरा भएको छ। तपाईँलाई साह्रै दुःख दिए, तपाईँले प्राधिकरणलाई फाइदामा लगिराख्नु भएको छ, नेपाली जनतालाई लोड सेडिङ हटाइदिएर उज्यालोमा राख्नुभयो, नेपालको उज्यालो भनेर तपाईँलाई नेपाली जनताले मानेका छन्, आफ्नो हृदयको सिंहासनमा राखेका छन्। तपाईँलाई साह्रै दुःख दिए, 3 महिना मात्रै 4 महिना मात्रै पनि काम गर्न दिएनन् र उहाँलाई भोक्रे ठ्याक पारेर निकालिदिए, कति अपमान गरे। त्यसपछि 11 अरब घाटामा गयो अरे, लोड सेडिङ सुरु भइसकेको छ। भनेपछि त त्यो तोड त उहाँलाई परेको छ। उहाँलाई मैले पनि सजेस्ट गरेको, अब तपाईँ ऊर्जा मन्त्री नै बन्नुहोस् न मुलुकमा, अब तपाईँ लाग्नुहोस् न राजनीतिमा एक्टिभली, ऊर्जा मन्त्री भविष्यको तपाईँ नै हो। तपाईँले त्यसपछि नेपालको लोड सेडिङ मात्रै होइन, जति उज्यालो पार्नुपर्छ पार्नु न, तपाईँ नै हो ऊर्जा मन्त्री भनेर शुभकामना दिएको पनि हो। कदम कदाचित उठ्नुभयो भने जित्नुहुन्छ।
तर जुन हिसाबले अहिलेका ती हस्तीहरू छन् नि, नाम चलेका हस्तीहरू, बालेन शाह, राजेश हमाल होइन, सन्दुक रोहित लगायतका यी कुलमान घिसिङ, यस्ता यस्ता व्यक्तित्व आयो भने त अनि फेरि अर्को किसिमको लडाइँ हुने भयो नि त राजनीतिमा त, होइन यो।
हजुर होइन, यस्तो हुन्छ, अब उहाँहरूसँग सङ्गठन छैन, अब सङ्गठन हुनु र नहुनुमा फरक पर्छ।
तर बालेनजीको त नाम पनि बिक्छ नि त डाक्टर साहब,
उहाँको नाम होइन बिक्छ, नाम पनि बिक्छ, तर देशैभरि उहाँको सङ्गठन छैन।
तपाईँले सुन्नुभयो होला नि कुनै।
काङ्ग्रेस एमाले माओवादीको देशभरि सङ्गठन छ। सबैभन्दा स्ट्रङ सङ्गठन कसैको छ भने नेकपा एमालेको हो। हरेक वडा स्तरसम्ममा उसको आफ्नो सङ्गठन छ, त्यो पनि चाहिन्छ क्या। चुनाव काङ्ग्रेसभित्र नै विद्रोह भएको हुनाले काङ्ग्रेसका धेरै जस्तो सांसदहरू, 40 जनाभन्दा बेसी सांसदहरूको तर्फबाट डाक्टर सुनिल शर्मा लगायत शेखर कोइरालाहरू लगायतका मान्छेहरूले यो प्रकरणमा राजीनामा दिएर छानबिन समिति बनाउनु, अनि तपाईँ चोखो हुनुहुन्छ भने फेरि आउनु, तर राजीनामा चाहिँ दिनुपर्छ भनेर काङ्ग्रेसले नै आवाज उठाइराखेका छन्। भले माओवादीले चाहिँ एकदम डरले हुँदैन हजुर पर्दैन, हामी राजीनामा माग्दैनौँ भयो बाबा भन्दै डरले छोड्नुभयो उहाँहरूले, किन त्यो उहाँहरूकै कुरा भयो। तर राप्रपाले छोड्दैन, रासोपाले छोड्दैन।
तर काङ्ग्रेसकै केही नेताहरूले संसद भवनमै रोस्टममै बोले तापनि तर कता कता अब छानबिन समिति त बनाइयो, तर आफै लेखक आफै कपी जाँच्ने जस्तो देखियो।
त्यो छानबिन समितिलाई त मानेकै छैन नि, त्यो त त्यो छैन भन्ने बराबर गर्नु त्यो त हुँदै हुँदैन। उहाँलाई चोख्याउनका लागि छानबिन समिति बनाउने होइन कि सत्य र तथ्य कुरो निकाल्नका लागि चाहिँ छानबिन समिति खोजेको हो। पूर्व न्यायाधीश वा न्यायाधीशको संयोजकत्वमा हुनुपर्छ भन्ने जनताको माग छ, जनतालाई विश्वास हुनु पर्यो, सबै पार्टीहरूको प्रतिनिधित्व पनि त्यहाँ हुनु पर्ला। त्यसो भएको हुनाले यो कुरा जति छिटो राजीनामा दिनुहुन्छ र छानबिन बनाउनुहुन्छ त्यति राम्रो हो, होइन भने अलिअलि बचे खुचेको साख पनि काङ्ग्रेसको सकिँदै जान्छ। अब यहाँ कुरो चाहिँ के छ भने यो अहिलेको गृहमन्त्रीसँग मात्रै नभएर अरू अरू गृहमन्त्री पनि त्यो प्रकरणमा जोडिएका छन् कि भन्ने कुरो मान्छेलाई आशंका भएको छ।
होइन, कतिपय तथ्याङ्कहरूमा त अब रवि लामिछाने हुँदाखेरि अनि नारायण काजी श्रेष्ठ हुँदाखेरि 2,19,000, रवि लामिछाने हुँदा 1,11,000 गर्दै गर्दै क्रमको रूपमा आइरहेको रहेछ।
यसरी त सबै गृहमन्त्री जाने भयो होइन।
जाने भयो भने जानु पर्यो नि त, अपराध पनि गर्ने, मान्छे सेटिङ गरेर बिक्री पनि गर्ने, अर्काका छोराछोरी ल्याएर थुपारेको पैसा घरमा राख्ने, त्यो त हुँदै हुँदैन। जोसुकै होस्, जोसुकै गृहमन्त्री होस्, जोसुकै इन्भल्भ भएको होस्, कर्मचारी होस् अथवा सरकारको तर्फबाट मन्त्रीमण्डलबाट जोसुकै हुन्, यदि दोषी ठहरिन्छन् भने बस्ने हिरासतमै हो। जबसम्म त्यो हिम्मत हामीले गर्दैनौँ, जबसम्म नेपाली युवा र नेपाली नागरिकहरूले यो आवाज बुलन्द गर्न सक्दैनौँ, तबसम्म मुलुकले कहिल्यै काँचुली फेर्दैन। यिनै भ्रष्टाचारीहरू, मानव तस्करहरूले मात्रै राज्य गर्ने भएको हुनाले हामी सचेत हुन जरुरी छ। तर हालको अवस्थामा जनता धेरै सचेत भइसकेका छन्।
तर डाक्टर साहब, तपाईँहरूले भन्नुहुन्छ नि जुन किसिमले विश्लेषण गरिरहँदाखेरि यो त मध्यरातमा भ्रष्टाचारी बचाउन बनेको सरकार हो अथवा गठबन्धन हो भनिरहँदाखेरि अब काङ्ग्रेसकै गृहमन्त्री यो किसिमले काण्डमा मुछिँदाखेरि सजिलै छुट्नै छुट्छन् जस्तो लाग्दैन तपाईँलाई?
होइन, यहाँ अप्ठ्यारो उनीहरूलाई पनि परेको छ क्या।
तर भोलिका दिनमा फेरि सरकारै ढल्ने हो कि पनि।
काङ्ग्रेस होइन काङ्ग्रेस एक ढिक्का छैन क्या यो मामलामा। काङ्ग्रेसभित्र पनि प्रजातन्त्रलाई मन पराउने, मुलुक स्थितिसँग चलोस् भन्न चाहने, मुलुकमा अलिकति भए पनि अमन चैन छाओस् भन्न चाहने खालका सांसदहरू पनि छन् काङ्ग्रेस पार्टीको तर्फबाट। तिनीहरू त निसङ्कोच कुनै पार्टीको झोलै मात्रै नभइकन समग्र मुलुकको कुरा र निसाफको कुरा बोल्न सकेका छन् र सबै नेपालीले त्यो सुनिसके। त्यसकारण काङ्ग्रेसभित्रबाट नै आवाज उठो, गृहमन्त्रीले राजीनामा दिनैपर्छ, छानबिन समिति बनाउनुपर्छ। किनभने अबको काङ्ग्रेसबाट हुने पार्टीको सभापति भने पनि अथवा प्रधानमन्त्री हुने भयो भने प्रधानमन्त्री हुने भनेको पनि शेखर कोइरालाको नाम अगाडि आएको छ। उहाँको राजनीतिक त्यो इतिहास हेर्दाखेरि पनि सबैभन्दा उहाँ नै सक्षम देखिनुहुन्छ, जनताले उहाँलाई प्रधानमन्त्रीको रूपमा लिन थालेका पनि छन्। उहाँहरूको टिमले नै भनिसक्यो त राजीनामा देऊ भनेर।
तर प्यानलगत हुन्छ नि त त्यहाँ पनि फेरि।
होइन, प्यानलगत भए पनि अब त्यो सङ्ख्याको हाराहारीको कुरा छ। देउपाजीले चाहिँ टिकाएरै राख्न खोज्नुहुन्छ भने त्यसको परिणाम उहाँले नै भोग्नुहुन्छ। अब एमाले पनि त्यो गृहमन्त्रीलाई निकाल्नै सक्दिनँ भन्छ भने कतै उहाँहरूको पनि इन्भल्भमेन्ट छ कि भनेर शङ्का उब्जिन्छ।
होइन, प्रधानमन्त्रीज्यूले त भनिहाल्नु भयो नि यो सामान्य कुराहरूमा राजीनामा माग्दै हिँडेछन् भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
उहाँलाई सामान्य लागेको होला, तर हामीलाई गम्भीर लागेको छ। मानव तस्करी गरेर आफ्ना छोराछोरीहरूलाई बिक्री गर्ने वा कुल्ली र कवाडी भएका छन्, जागिर नपाएर बाटामा रुँदै हिँडेका छन्, त्यहाँको सबै भिडियो फुटेज आइसकेको छ। यो कुरालाई कसरी सामान्य मान्नुहुन्छ? एकजना मात्रै बिक्री गरेको भए पनि हतकडी लाग्नुपर्छ। यहाँ त 7 लाख मान्छेलाई सेटिङ गरेर बिक्री गरिएको रहेछ, अरू 80 लाखलाई त बेचे बेचे विभिन्न म्यान पावरको थ्रुबाट। युवा विहीन पार्ने कुरो सामान्य हुन्छ? मुलुकमा युवा बोलाउने कि बिक्री गर्ने? त्यो पनि सरकार आफैले आफ्ना छोराछोरी बेच्ने हो सेटिङ गरेर। यो कुरो सामान्य होइन, असामान्य कुरा हो यो। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। अहिलेको सोझो हिसाबमा गृहमन्त्रीले राजीनामा दिने छानबिन समिति बनोस्, दोषी हुनुहुन्छ भने कारबाही होस्, र अरू पनि छन् पूर्व गृहमन्त्रीहरू पनि भने जुनसुकै पार्टीको भए पनि कानुनअनुसार सजाय पाउनुपर्छ।
तर भोलिका दिनमा रमेश लेखकमाथि नै कारवाही भयो भने त दियोर भाउजूमाथि पनि त ठुलै कारवाही हुनु पर्यो नि त अहिलेको परिस्थिति हेर्ने भने होइन।
हुनसक्छ, त्यो त पर्छ पर्छ। मैले भनिसकेँ त, सांसद सुनिल शर्माले नै बोलिसक्नुभयो, भुटानी शरणार्थीको फाइल खोइ, त्यो फाइल खोल भनिसक्नुभयो त। भनेपछि त्यहाँभित्र कत्रो विद्रोह होला। राष्ट्रिय भाउजूहरूले गएर भाउजूका चरणमा शिर ढुकाएर हजुर हामी बोल्दैनौँ भनेर लुरुक्क नपर्दिएको भएदेखि अहिले काङ्ग्रेसको स्थिति अर्कै हुन्थ्यो। तर एउटा गयो अर्को आउँछ नि त। अहिलेको राष्ट्रिय चर्चा र परिचर्चामा युवाहरूको आशाको केन्द्र बन्यो सुनिल शर्मा, डाक्टर सुनिल शर्मा हो त।
शर्मा,
अब फरक पार्टीका होलान्, तर राम्रो कुरो भन्यो भने राम्रो कुरालाई हामी एप्रिसिएट गरिदिन्छौँ। शेखर कोइरालाले हिम्मत देखाएकै हो, राजीनामा मागेकै हो, भनेपछि कुरो सिरियस भएन र।
शेखर कोइराला, चन्द्र भण्डारी अनि सुनिल शर्माहरू उहाँहरू भनेको अहिले निष्पक्ष बोल्नु भएको छ त्यसमा।
अरू पनि हुनुहुन्छ, शङ्कर भण्डारी पनि, चन्द्र भण्डारी, शङ्कर भण्डारी, डाक्टर सुनिल शर्मा, डाक्टर शेखर कोइराला लगायतको धेरै असल असल सांसदहरूको ग्रुप नै छ त्यहाँ। अलिकति थोरै मतले मात्रै अध्यक्षले जितेको होला।
भनेपछि अब काङ्ग्रेसले हिम्मत गर्ला एकाएक फाइल खोल्नमा?
गर्छ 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 गर्छ, 100% गर्छ, हेर्दै जानु।
तर कतिपय नेपाली जनताले के पनि भन्छन् भने काङ्ग्रेसले यदि फाइल खोल्न सकेन सरकारमा हुँदा पनि भने कि त सरकारै छाडे हुन्थ्यो अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न नसके आफ्नै सरकार बनाए हुन्थ्यो, ठुलो पार्टी हो पनि भन्छन्।
त्यो लजिक हो नि त। काङ्ग्रेसले बरु सरकार बनाउँदाखेरि पहिलो ठुलो पार्टीले नि हो सरकार बनाउने भनेको, पहिलो पार्टी र दोस्रो पार्टीले सरकारै बनाउँदैन, एउटा प्रतिपक्षमा बस्नुपर्ने हो। यहाँ त त्यही भुटानी शरणार्थी प्रकरणको फाइलहरू र अरू फाइलहरू दबाउनको लागि, नखोल्नको लागि र बन्द गरिदिनको लागि मध्यरातिमा बनेको सरकार होइन र यो, एउटा पत्रकारको घरमा बनेको, एउटा व्यवसायीको घरमा बनेको सरकार होइन र यो। यो राम्रो मकसदले बनेको होला होइन।
तर डाक्टर साहब, अब अलिकति पछाडि हटेर रवि लामिछानेको विषयमा कुराकानी गरिरहँदाखेरि जसरी अघिल्लो पहिलो कार्यकालमा त त्यति धेरै उहाँको काम देखिएन, दोस्रो कार्यकालमा चाहिँ एक किसिमको फाइल खोल्नेदेखि लिएर कतिपय भ्रष्टाचारीलाई कारवाही गर्ने कुराहरू देखियो, बाहिर आए। अब के रवि लामिछानेकै पार्टी पहिलो बनेर यी भ्रष्टाचारीलाई कारवाही गर्ने हो र, अथवा अरूले यी तिनवटा दलले नसक्ने हुन्, आफू आफै बचाउने हुन् डाक्टर साहब?
उनीहरूले तिनवटा दलबाट कुनै फाइल खुल्दैनन्, जतिसक्दो भएका फाइलहरू डढाउँछन्, हराउन खोज्छन्, लुकाउन खोज्छन्, त्यो प्रयास उहाँहरूको जारी रहन्छ। किनभने सबै भ्रष्टाचार काण्डमा 30, 35, 40, 50वटा जति भ्रष्टाचार काण्डमा विगत 35 वर्षदेखि उहाँहरू इन्भल्भ हुनुभएको छ, प्रायः सबै ठुल्ठुला पार्टीहरू। तपाईँले भने जस्तै गरेर यथार्थलाई यथार्थ भन्न सक्छु मैले। प्रधानमन्त्री पुष्पकमल दाहाल भएको बेलामा र गृहमन्त्री चाहिँ रवि लामिछाने भएको बेलामा मै हुँ मै हुँ भन्ने हस्तीहरूका फाल खोलेर जेलमा लगेर कोचेको हो। त्यसकारण त्यसैको बदला स्वरूप तैँले हामीलाई पक्रिन खोज्ने, हाम्रा फाल खोज्न खोज्ने भनेर बदला स्वरूप रूपन्देहीमा लगेर कोचेको हो, अरू केही होइन।
भनेपछि अब भनेको भ्रष्टाचारलाई कारवाही गर्ने एउटै मात्र स्रोत भनेको रवि लामिछाने मात्रै भयो होइन त?
होइन राप्रपाले होइन देखिँदा होइन, अब राप्रपा त्यो पोजिसनमा पुगेको पनि छैन, गृहमन्त्री खाएको पनि छैन।
अहिले देखिँदाखेरि अलिकति
राप्रपाले पनि भ्रष्टाचारीहरू ज्ञानेन्द्र शाहीको हातबाट, राजेन्द्र लिङ्गदेनहरूको हातबाट भ्रष्टाचार गरेर उम्क्यौँला भन्नु पर्दैन।
होइन, उहाँहरूबाट नि गलत नहोला, तर अहिलेको परिस्थिति हेर्दाखेरि त अलिकति हिम्मत गरेको त रवि लामिछाने देखियो होइन?
त्यो त प्रष्ट हो, प्रष्ट हो, त्यो त भन्नै पर्छ। अब भएको कुरालाई त मानिदिनु पर्यो नि। त्यतिको हिम्मत गर्नु होला भन्ने लागेको थिएन। र मैले के सुइँको पाएको थिएँ भने आर्जु मन्जुलाई पनि हतकडी लाग्नेवाला थियो, अनि हतार हतार गर्दै बालकोट पुगेर ल बिताउने भयो भन्दाखेरि होइन श्रीमतीलाई त जोगाउनु पर्यो, यसरी मिल्नु पर्यो हामी भनेर उहाँहरूले चाहिँ सात बुद्धे सहमति मध्यरातमा गर्नुभयो, जबकि आफ्ना पार्टीका महामन्त्रीलाई थाहा छैन, उताका उपाध्यक्षहरूलाई थाहा छैन
तर डाक्टर साहब यस्तो छ क्या, अहिले के छ भने नि अलिकति पछिल्लो समयको परिस्थिति हेर्दाखेरि नेपाली जनताले के पनि आकलन गरिरहेका छन् भने रविप्रति प्रतिशोध भयो भनेर त अत्याधिक व्यक्तित्वहरूले भनिराख्नु भएको छ होइन?
भनेका छन्।
अनि त्यहाँमाथि पनि अझ सहकारी प्रकरणमा कुनै पनि किसिमको संलग्नता नदेखिसके पछाडि अब रवि क्लिन चिट पाएर 84मा आयो भने के होला
84 भन्दा अगाडि नै निक्लिन्छ नि, 84सम्म त उहाँहरूले किन राख्नै पाउनुहुन्न नि।
होइन? भन्न खोजेको 84 अगाडि नै क्लिन चिट पाएर 84मा एक किसिमको माहौल बन्यो भने किनले कुन किसिमको प्रतिशोध साध्लान् यिनीमाथि अथवा कस्तो कारवाही गर्लान् भन्ने किसिमको जिज्ञासा छ क्या, एकचोटि सर खुलाइदिनुहोस् त।
हो, अब यहाँ हेर्नु है, यो होइन, यो तपाईँले राम्रो क्वेसन सोध्नुभयो। अहिले के छ भने सबै नेपालीहरूले के बुझे भने भ्रष्टाचारको फाल खुल्न लाग्या हुनाले उसलाई प्रतिशोध साधेको भन्ने कुरो बुझिन्छ। किन बुझिन्छ भने कुन हिसाबले पक्रियो उहाँलाई हो, राति आएर पक्राउ पुर्जी छैन, अन्तिम इच्छा सोधिन्छ। पक्रा पुर्जी चाहिँ पछि 45 मिनट पछि मात्रै ती के के लेखिन्छ, त्यो नै गलत, पक्रिनु नै गलत।
लेखिन्छ त्यहाँ।
अर्को कुरो, एउटा उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको मान्छेलाई काठमाडौँमा थिए, उहाँलाई राख्ने धेरैवटा जेलहरू थिए, हिरासतहरू थिए, त्यहाँ नराखेर रूपन्देहीमै पुर्याइन्छ। यो गर्मीमा सबैभन्दा अप्ठ्यारो 42 डिग्री 45 डिग्रीमा लगेर कोचिएको छ होइन। त्यसपछि मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लाग्छ, प्रमाण छैन। सहकारी ठग गरो, यसले मेरो पैसा खाइदियो भनेर एकजना बचतकर्ताले अहिलेसम्म उजुरी नै गरेको रहन्छ। अनि कसरी सहकारी ठगी भन्नुहुन्छ तपाईँले? अत्याचार भएन र त्यो? ल्याउनु न त एकजना मात्र, एकजनाको मात्रै। बरु ती बचतकर्ताहरूले चाहिँ के भने भने, मसँग भिडियो रेकर्डै छ, उनीहरूले के भने भने रवि लामिछानेलाई त हामीले उजुरी दिएकै छैन, रवि लामिछानेले हाम्रो पैसा खाएकै होइन, हामीले त फलानु सहकारीमा जम्मा गरेको, सहकारीमा मात्रै पैसा मागेको भनेका छन्। भनेपछि तपाईँले कुन चाहिँ आधारमा न्याक्नु भएको? बुझिएन क्या कुरो यो?
तर बचतकर्ताले पो रवि लामिछानेमाथि मुद्दा दायर गरेनन्, तर महामन्त्री द्वयले त फाइलै देखाउनु भएको थियो नि होइन र?
हो, त्यो फाइल चाहिँ ल्याउनु न त हेर्न पाऊँ, त्यो खाली पाना हो क्या, ए प्रमाण छ प्रमाण छ भनेर झुटो बोलेको कारणबाट ती महामन्त्रीजी अहिले दुलाभित्र पस्नु भएको छ। प्रमाण भए त दिइहाल्नुहुन्थ्यो नि, प्रमाण छ भने त हाल न, हामी के बोल्छौँ र?
तर नेपाली जनताले कुनै बेला प्रधानमन्त्रीका आश गरेका महामन्त्री दुवै किन यसरी दोलाभित्र त
अब हराइसक्यो, उनीहरूको एज गइसक्यो, उनीहरू डेड एक्सपायर। अब त सुनिल शर्माको एज आइसक्यो,
सकियो करियर थिएन?
सक्यो नि, सिद्धिएन त।
झुटै बोल्दा सकियो कि कसरी सकियो डाक्टर साहब?
झुटै बोले र निराधार रूपबाट प्रतिशोध साध्नुहुन्छ
पहिला त चुनावको बेलामा त दाजुभाइ जस्तो गरेका थिए रवि लामिछानेसँग, तर एक्कासी त्यति साह्रो ऊ किन आयो?
होइन। यस्तो भयो, उनीहरूलाई के भयो भने अब यसलाई छोडिदिइराखौँ भने यसले कप्लाकै हामीलाई खान्छ। 6 महिनाको राजनीति गरेर 21वटा सिट जितेको छ, युवाहरूको मत जति सट्लाक सुर्लुक पारेर लाने भयो। त्यसकारण यसलाई बेलैमा यसलाई र यसको पार्टीलाई समाप्त पार्नुपर्छ भन्ने अभियानमा लागेका छन् ठुला दलहरू। तपाईँलाई सिधा कुरो भनिदिएको मैले त्यही हो
भनेपछि रवि लामिछाने नसिद्धाएसम्म हाम्रो करियर रहँदैन भन्ने भयो।
भन्ने कुरो उहाँहरूले बुझ्नुभएको छ। अहिले त ढ्याङ्ग्रो ठोक्दैछ अरे उहाँहरूलाई, 50-60 लाख त हस्ताक्षरै पुगिसक्यो भने जनमत कता गयो बुझ्नु न आफै।
यो हस्ताक्षरले कतिको प्रभाव पार्ला? पहिला कुनै बेला सुनिन्थ्यो क्या नेल्सन मण्डेलालाई 27 वर्ष जेल पछाडि हस्ताक्षरले छुटे भन्ने, होइन?
हस्ताक्षर भनेको त भयङ्कर ठुलो प्रोटेस्ट हो, भयङ्कर ठुलो।
यो सुनिन्थ्यो, तर अहिले
त्यो चाहिँ के हुन्छ भने शान्तिपूर्ण हुन्छ, विरोध प्रकट गर्ने सबैभन्दा ठुलो अस्त्रको रूपमा लिन्छु म, किनभने अहिंसावादी हो म, सत्याग्रह प्रेमी मान्छे हो म। त्यसकारण हस्ताक्षेप जनताले गर्छन् भने त्यो नबुझिकन गरेका छैनन्। रविलाको इस्युमा मात्रै, रासोपाले मात्रै त्यहाँ हस्ताक्षर गरेको छैन। नेपाली काङ्ग्रेसको तर्फबाट पनि, माओवादीको तर्फबाट पनि, एमालेकै तर्फबाट पनि सुन्दैछु, राप्रपाकै कतिजनाहरूले पनि यो इस्युमा चाहिँ रविलाई अन्याय परेको हो। माधव कुमार नेपाल 35 लाखमा छुट्छन् भने रवि लामिछानेले पनि छुट्न पाउनुपर्छ, रवि लामिछाने देश छोडेर भाग्दैनन् भन्ने कुरालाई बुझेर मध्यनजर गर्दै रविलाई छोडिदेऊ भन्ने कुरामा हस्ताक्षर गरेको हो।
तपाईँले गर्नुभयो हस्ताक्षर?
मैले गरेको छैन, मलाई हस्ताक्षर गर्न ल्याएको पनि छैन। त्यो इस्युमा हस्ताक्षर गर्नु पर्यो भने म त गरिदिन्छु, मलाई त केही पनि आपत्ति छैन।
अब पूर्व प्रधानमन्त्रीहरू चाहिँ अब बाबुराम भट्टराई, प्रचण्डजी पनि गएर हस्ताक्षर गरिसक्नु भएछ,
प्रचण्डजीले गरेको चाहिँ देखेको छुइनँ, सुनेको हो।
होइन? उहाँले म रवि बचाउमै छु, रविलाई प्रतिशोधै भएको हो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।
हजुर,
त्यो भनिरहँदाखेरि अब कता कता फेरि
होइन, उहाँहरूको चाहिँ अलिकति स्ट्यान्ड रहिरहेको छ भन्ने मलाई लाग्दैन क्या। त्यो यसो अब रविलाई समर्थन गरे जस्तो गरेर रविका मतदाताहरूबाट पछि मत आउँछ कि भनेर सहानुभूतिको लागि भनेको हुनसक्छ। होइन भने उहाँले गृहमन्त्री त्यत्रो मानव तस्करी गरिरहेछ, राजीनामा हामी माग्छौँ भनेर त्यत्रो उफ्रिने मान्छेले भोलिपल्टदेखि हामी माग्दैनौँ भनेर लुरुक्क किन पर्नुभयो? के कुरालाई किन लुरुक्क पर्नुभयो भनेपछि बोलीको टुङ्गो रहन्छ नि त, स्ट्यान्ड खोइ त भन्दा के अग्नि सापकोटाको फाइल निकालेपछि डराउनु भएको हो कि, सेरा दरबारको काण्डबाट डराउनु भएको हो कि, क्यान्टोनमेन्टको फाइल निकालिदिन्छु भनेर डराउनु भएको हो कि भन्दा चाहिँ के भन्नुहुन्छ भने नभएदेखि केपीले संसद डिजल्भ गरिदिन्थे, बचाएको भन्नुहुन्छ। कहिले कहिले होइन गणतन्त्र खतरामा पऱ्यो भन्नुहुन्छ। एउटा भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने गणतन्त्र किन चाहियो? गणतन्त्रले हो फटाफट बदमासी गर्नेहरूलाई पक्रिँदै लाँदै कानुनी सजाय दिनु न, अनि पो मान्छन् त जनताले। तपाईँहरूले त्यो सेटिङ भइसकेको छ, डायरी भेटिसकेको छ, फलानाको भागमा यति फलानाको भागमा यति भनेर सबै कुरो रेड ह्यान्ड पकडा पर्दा पनि राजीनामा मागिँदैन भने यो कस्तो खालको गणतन्त्र हो? यो मानव बिक्री गर्नलाई ल्याएको गणतन्त्र, मुलुक खाली पारेर युवा विहीन पार्न ल्याएको गणतन्त्र भयो त। तपाईँहरूको हातमा यतिका वर्ष शासन छ त एउटा कल कारखाना खोलेर देखाउनु भयो, एउटा सिइओसम्म बनाउन सक्नुभयो? सक्नु भएन। तपाईँहरूको ध्यान भनेको यो कहाँबाट आउँछ, आफूले खाने कसरी, आफ्नालाई खुवाउने कसरी, मुलुक सक्ने कसरी, त्योभन्दा अरू गर्नुभयो के? तपाईँले टाउकोमा ऋण पुर्याउनु भएको छ, हरेक कुराको हिसाब हुन्छ। प्रत्येक नेपालीको टाउकोमा अहिले झन्डै झन्डै 1 लाख रुपियाँ ऋण जन्मिँदै पुर्याइसक्नुभयो। मान्छे त मनपर्छ, कुलमान एकदम राम्रो मनपर्छ, तर मत हाल्ने बेलामा सूर्यमा अथवा रुखमा अथवा हँसी हतौडामा हालिदिन्छन् क्या मान्छेले। त्यसकारण सङ्गठन पनि आवश्यक छ। उहाँहरूको सङ्गठन नभएको हुनाले 77 जिल्लाबाट आउन चाहिँ गाह्रो पर्छ। सङ्गठन भएको पार्टीसँग पो लडिँदैछ त। फेरि उहाँहरूसँग दाम पनि छ, ट्रिक पनि छ, धाँधली विशेषज्ञहरू उहाँहरूले बाहिरबाट मगाउन सक्नुहुन्छ। बक्सा साट्नेदेखि लिएर मत के के गर्ने भनेर हरेक गर्न सक्नुहुन्छ उहाँहरू।
खुबीले भरपुर भएका व्यक्ति हुन् नि त यिनीहरू त।
सबै कुरामा भरपुर छ। यतापट्टि आफ्नो क्षेत्रको विज्ञता चाहिँ हो, वर्ल्ड क्लास I surgeon हो सुन्दुक रोहित भनेको होइन र। अब साँच्चै भन्नुहुन्छ वर्ल्ड क्लास पाइलट हो, सिनियर पाइलट हो, क्याप्टन पाइलट हो हाम्रो विजय लामाजीहरू भनेको।
विजय लामा,
सुशीला कार्कीको कुरा गर्नुहुन्छ भने वर्ल्डमै नाम चलेको एउटा चाहिँ महिला चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छे हो। बालेन्द्र शाह त वर्ल्डको सेलिब्रिटी नै भइहाले,
राय समाल भनेको त महानायकै भइहाल्यो।
नेपालको महानायकै भइहाले। त्यसकारण आफ्नो फिल्डको विज्ञता हुनु भनेको आफ्नो ठाउँमा छ।
तर चुनावमा मत हाल्छन् कि हाल्दैनन् भन्ने अर्को कुरा छ क्या त्यहाँ। त्यसकारण सङ्गठनहरूले जरो गाडिसकेको हुनाले आउनुभयो भने धेरै मेहनत चाहिँ गर्नुपर्छ।
तपाईँले कतिको आधार देख्नुहुन्छ अब बालेन शाह नै अहिले नै चुनाव लड्ने आधार के देख्नुहुन्छ?
अब अहिले त उहाँले अब काठमाडौँका मतदाताहरूलाई महानगरको मेयर को टेन इयरसम्म त उहाँले यताउति गर्न पाइँदैन होला। अब के सोच्दै हुनुहुन्छ मैले पनि सुनेको, उहाँ अब कुनै पार्टी नै खोलेर देशव्यापी रूपमा एउटा सङ्गठनबाट हिँड्ने भनेको सुनेको छु। तर उहाँलाई पनि मेरो अनुरोध चाहिँ के हो भने अभिभावकको रूपमा राज संस्था मानिदिनुहोस्। 23 गते खुरुक्क गएर हिज मेजेस्टीलाई चाहिँ जन्मदिनको शुभकामनाको एउटा फुल चढाइदिनुहोस्, देशव्यापी तपाईँको जय जयकार हुन्छ।
उहाँले त फुल चढाउनु भन्दा नि एउटा स्ट्याटस लेखे होइन, के भयो उहाँलाई थाहा छैन, तर अलिकति सरकारबाट फिलाइमा परे कि पनि भन्छन्।
हजुर, सरकारबाट पेलाइ त परिहाल्छन् नि, ऊ स्वतन्त्र, अरू पार्टीबाट आएका छन्, पार्टीले आफ्नो पार्टीलाई हित हुने हिसाबले सोध्छन्, उनले सबै काठमाडौँ महानगरपालिकालाई हेर्छन् अनि यसलाई चाहिँ कसरी डिफेम गर्ने, यसलाई चाहिँ अधोगति कसरी पार्ने, यसको खुट्टा कसरी तान्ने भनेर सबै एकीकृत भएका छन्। उहाँलाई काम गर्न त गाह्रो छ, जसरी हर्क सम्पाङलाई पनि काम गर्न दिइरहेका छैनन्, तैपनि पेल्दै ओर्दै लड्दै पढ्दै गरेर पनि काम देखाए। बालेन्द्र शाहले पनि कामको सुरुवात गरे, देखिसके मान्छेले।
बालेनले त बहुत हिम्मत गरे नि, अहिले जसरी अब बजेट पारित भएको थिएन, बजेट खुसुक्कै पारित गराइदिए।
हजुर
अहिले त सुनिता डङ्गलले जुन हिसाबले पहिला लागि परेकी थिइन्, अहिले त लुखुक्क बालेनतिरै आउने बनाइदिइसके।
हजुर, नआई उपाय नै छैन। कार्यकारी प्रमुख भनेकै मेयर हो नि त, उपमेयर होइन नि। मेयरले चाहेन, मेयरलाई न हटाउन सकिन्छ न उसको इच्छा विपरीत जान सकिन्छ। ऊ त एक्जिक्युटिभ मान्छे हो। एक्जिक्युटिभ मान्छेसँग त फुर्ती खेल्ने, आफ्नो पार्टीको प्रधानमन्त्री भयो भनेर ओपन च्यालेन्ज गर्ने, स्टन्ट देख्ने, राम्रो कामलाई स्टन्ट भन्ने तपाईँ चाहिँ को भनेर म सोध्छु सुनिताजीलाई। ढोका परेर एउटा भ्रष्टाचारीलाई लगेर प्रशासकीय अधिकृतलाई राख्न तपाईँलाई लाज लागेन सुनिताजी? भोलि त जानु पर्ला त मतदातामा, फेरि राजनीति नै गर्ने हो भने। होइन, अन्तिमचोटि राजनीति गरेको यसपछि विश्राम लिने हो, तर मारिहालौँ भन्ने दाउमा हुनुहुन्छ भने तपाईँको मर्जी।
भनेपछि हजुरबा प्रधानमन्त्री भएको हिसाबले दम्म देखाएको काम लागेन होइन त, काम लागेन होइन त त्यो भयो।
त्यही हो, त्यही हो, त्यो चुरीफुरी त्यही हो। लागेन लागेन, मतदाताबाट त गिरिन् नि त हो।
तर बालेन एक्लो कसरी भारी भयो सम्माननीय प्रधानमन्त्री विरुद्ध एमाले प्रति?
होइन, उस्तो छ, ऊ इन्टेलिजेन्ट छन्, पढे लेखेका छन्, साहसी छन्, काम गर्ने आइडिया छ, भ्रष्टाचार गरौँ भन्ने छैन। त्यति भएपछि त पुग्यो नि।
तर अहिलेको गतिविधिमा यो सरकारको कामलाई कसरी निहाल्नु भएको छ अलिकति यो थोरै कोटाइदिनुहुन्छ?
अब यो सरकार अब साह्रै लामो जाँदैन, जति गर्नु गरिगए, जति बेच्नु बेचिगए, अब बाँकी भएका जनताहरू बिक्री पनि हुँदैनन्। त्यो सेटिङ पनि सायद बन्द भइसक्यो होला जस्तो लागेको छ अहिले चाहिँ मलाई, सायद सेटिङ बन्द भएको होला। किनभने अस्ति एउटा को मान्छे आएको थियो, म यो सेटिङको कुराले गर्दा म पनि सेटिङमा परेर उडिसक्ने थिएँ, मेरो त सेटिङले अहिले रोकिएर जान पाइनँ भन्दै थिएँ, भनेपछि सायद सेटिङ रोकिएको होला। अब छानबिनको दायरामा आउन्, मुलुकमा सुशासन फैलियोस्, नेपाल आमाको जय होस् भन्न चाहन्छु।
तर डाक्टर साहब, तपाईँले त्यो भनिरहँदाखेरि क्या धेरै सरकार टिक्दैन भनिरहँदा के आधारमा भन्दै हुनुहुन्छ?
होइन, अब काङ्ग्रेसभित्रै नै राजीनामा मागिसके भने, राजीनामा दिएनन् भने विथड्र गरिदिन्छन् नि, सिद्धिगयो नि।
फेरि सङ्कटमा पर्ला नि त देवर भाउजू फेरि।
देवर भाउजू सङ्कटमा परे पर्छन् नि, अर्को ग्रुप आइहाल्छ नि त्यहाँ। सधैँभरि मुलुक देवर भाउजूले मात्रै लुट्नुपर्छ भन्ने छ र? छैन नि, छैन क्या। मुलुक अर्कोतिर गइसक्यो त। काङ्ग्रेसले खुल्लेआम राजीनामा मागिसक्यो।
प्रधानमन्त्रीको राजीनामा मागिसक्यो अहिले गृहमन्त्रीको
मानव तस्करीको कारणबाट गृहमन्त्रीको मागेको हो, अर्थात् त्यो गृहमन्त्रीको माग्नु भनेको एक किसिमले प्रधानमन्त्रीको पनि मागेको हो।
होइन।
प्रधानमन्त्रीको इजाजत बिना, प्रधानमन्त्रीको जानकारी बिना, प्रधानमन्त्रीको स्वीकृति बिना त गृहमन्त्रीले के गर्न सक्दैन नि त। त्यसकारण त्यताको राजीनामा पनि माया हुन सक्छ। काङ्ग्रेस छोडेपछि त सिद्धियो त। काङ्ग्रेसको बलमा टिकेको होइन सरकार। काङ्ग्रेसको 40-45 जना सांसदले हामी संसद फिर्ता लिन्छौँ भनेर हालिदिए पत्र भने त सिद्धियो त कुरो।
अलिकति 23 गतेकै परिवेशमा जाउँ डाक्टर साहब, 23 गते कति जति मान्छे आउलान्?
म त 23 गते 25 गते राजा फागुन 25 गते राजा आउँदाखेरि जुन किसिमको अपार जनसङ्ख्याले राजाको स्वागत गरेका थिए त्योभन्दा कम मान्छे हुँदैनन्।
अब पोखराबाट काठमाडौँ प्रीति सवारीमा राजा फर्किँदा त तराईको कार्यक्रमै छोडेर पूर्व प्रधानमन्त्री प्रचण्डजी काठमाडौँ फर्किनु भएको थियो।
हजुर,
अब यो 23 गतेपछि त अनि यी शीर्षस्थ नेताहरूको त फेरि 5 लाख मान्छे आयो भने तपाईँकै भनाइअनुसार त यिनीहरू त डरले भाग्ने दिन हुने भयो नि त, अवस्था हुने भयो।
उहाँहरूको ढ्याङ्ग्रो ठोकिसकेको छ। मलाई लाग्छ तिमीहरू जान पाउँदैनौ, शुभकामना दिन पाउँदैनौ भन्ने उर्दी लगाउन पनि सक्नुहुन्छ उहाँहरूले। पुरै काठमाडौँमा निषेधित क्षेत्र घोषणा गर्न पनि सक्नुहुन्छ।
त्यो भयो भने चाहिँ के हुन्छ डाक्टर साहब?
त्यसको परिणाम भोग्नुहुन्छ।
भिड्नुहुन्छ सडकमा?
भिड्नै पर्दैन, जनता खुर्रै सबै आयो भने कतिले चाहिँ हान्नु र गोली, कुन चाहिँ ठाउँमा टियर ग्यास हाल्नु र, कसलाई चाहिँ पक्रिनु र, कुन चाहिँ जेलमा लगेर राख्नु र, सबै जनता घ्वातकुतै आएर उत्रिए सडकमा भने गर्नुहुन्छ कि? त्यसपछि त गाह्रो होला, तपाईँलाई घरैमा पुग्न पनि गाह्रो होला फेरि, त्यो पनि हेर्नुपर्छ।
त्यो त नेपाली जनता एक किसिमले आक्रोशित छन्। कसैले नेता लखड्छौँ भन्छन्, कसैले घर घेर्छौँ भन्छन्, कसैले बालुवाटार र सिंहदरबार नै बाटै थुत्छौँ भन्छन्।
होइन, त्यो जनतामा आक्रोश चाहिँ छ नि त जो शासन सत्ताले शासकहरूले राम्रो गरिदिनु, आफ्ना युवाहरूलाई रोजगारीमा त्यसरी सेटिङमा नबेच्नु, मुलुकमै कल कारखाना खोलिदिनु, ऋणै गरे, आखिरी ऋणै त गरेका छौ, ऋणै गरेर भए पनि पहिला बन्द भएका सबै कल कारखाना खोलिदिनु, मुलुकमा चाहिँ कृषिमा उत्पादन गरिदिनु, कृषिमय बनाइदिनु, राम्रो गरिदिनु, सुशासन गर्नु, भ्रष्टाचार नगर्नु, त्यति भए भइहाल्यो।
किन यति धेरै आक्रोश?
हामीले केही मागेकै छैन, केही त गर्नुहुन्न।
डाक्टर साहब, अब हामी संवादको अन्तिम अन्त्यमा पनि छौँ। मैले एक किसिमको दुईवटा सेगमेन्ट चलाइरहेको छु। नर्मल्ली प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष रूपमा तपाईँले भेट्ने मौका पाउनुभयो भने तिनवटा प्रश्न नेपाली जनताको आशलाग्दो प्रश्न अथवा नेपाली जनताले सुन्न चाहने प्रश्न के गर्नुहुन्छ भन्ने छ, तपाईँले चाहिँ के गर्नुहुन्छ?
म त केही भन्दिनँ, मलाई यो गृहमन्त्रीको राजीनामा हटाइहाल्नुहोस् यसलाई, र अरू पनि छन्, पूर्व पनि छन् भने तिनीहरूको पनि खोजीनीति गर्नुहोस्। भुटानी नक्कली शरणार्थी प्रकरणको फाल खोल्नुहोस् र दोषी ठहरिए भने लगेर कोच्नुहोस्। दुई प्रमाणै प्रमाण भइसकेको छ, कहाँ कहाँ प्रमाण छन्, चाहियो भने बरु उपलब्ध गराउन हामी पनि सहयोग गरिदिउँला। र गिरिबन्धु टी स्टेटको बारेमा स्पष्ट पार्नुहोस् भनिदिन्छु। सर्वोच्चले भनेको के हो, तपाईँले गरेको के हो
प्रधानमन्त्रीज्यूलाई यही नै भन्न चाहन्छु।
भन्छु नि म। उहाँले नै भनेको काङ्ग्रेसले पहिला बेचेको हो 70 बिघा जग्गा, उहाँले भनिसक्नु भएको छ। कसको पालामा बिक्री भएको, कतिमा बिक्री भएको, कसलाई बिक्री गरेको, किन बिक्री गरेको, त्यो जग्गा त्यसरी बिक्री गर्न पाइन्थ्यो कि पाइँदैन थियो, कानुनको दायरामा ल्याउनुहोस्। तपाईँले गर्न खोजेको के थियो, सर्वोच्चले के भन्यो, सोध्नु त पाइयो नि। गिरिबन्धुको टक्क जग्गा लिने, मूल राम्रो डायमन्ड जस्तो जग्गा लिने, अनि पित्तल जस्तो पर लगेर खोलाको बगरमा सटनी पटनी गर्न पाइन्छ? पाइँदैन। किनभने त्यहाँ एउटा ठुला व्यापारीले अरबौँ रुपियाँ मेरो डुबो, मेरो त्यहाँ चाहिँ फसेँ भन्दा पुरपुरामा हात लगाएको देखाएको छु मैले।
अब डाक्टर साहब, अन्तिम प्रश्न, यदि यो अवस्थामा तपाईँ प्रधानमन्त्री हुने मौका पाउनुभयो भने के गर्नुहुन्छ पहिलो काम?
होइन, म अब प्रधानमन्त्री हुने मौका पाएँ भने मुलुकमा सुशासन भनेको म सिधै कुरो अहिले म दिनको 8 घन्टासम्म हेर्छु बुर्किना फासोमा अब्राहिम टोरेले के के गर्दैछन्, एउटा मान्छेले के के गर्न सक्दो रहेछ भनेर कुरा स्टडी गर्दैछु, उनको लाइन फलो गर्छु म। अर्को बुर्किना फासोमा भएको अब्राहिम भएर जन्मिन चाहन्छु म, साँच्चीकै गरेर देखाइदिन्छु म, गर्दा हुँदो रहेछ भन्ने कुरो प्रमाणित गरिदिन्छु हिम्मतका साथ। नेपाल गरिब छैन, नेपाल गरिब छैन। जसरी वेस्ट अफ्रिका गरिब मगन्तेहरूको देश भनिन्थ्यो, अहिले आएर त सुनका खानीहरू निकालिदिएर जताततै स्कुल, शिक्षा, स्वास्थ्य, रोजगारीहरू सबै फ्री गरिदिएर पुरा सबै कल कारखाना सुचारू गरेर सम्पूर्ण एसिया अफ्रिकालाई जोडिसके एउटा मान्छेले गर्दा हुँदो रहेछ त। त्यस्तो बन्न चाहन्छु म।
हस् डाक्टर साहब, समय सन्दर्भ कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।